सहकारीमा जीबी र शरीरमा टिबी पसेपछि सम्झिनुहोस्, ढिलो छिटो हुने राम नाम सत्य नै हो। टिबीको उपचार सामान्य बन्दै गए पनि जीबीको उपचार थप जटिल बन्दै गएको छ। हजारौं सहकारी पीडितका लागि घातक भाइरस साबित भएका जीबी राईलाई बालेन्द्र शाह नेतृत्वको सरकारले एन्टिभाइरसवाला डोज दिएर समात्ने आशा थियो, तर सरकारको ध्यान सुकुम्बासीको गुण उठाउनेतिर केन्द्रित भएपछि दुई तिहाईको सरकारमा पनि जीबी जोगिएको चर्चा हुन थालेको छ। यसअघि आलो पालो सत्ता सेयर गरेका काङ्ग्रेस एमाले र माओवादीहरूले जीबीको कलौ खाएर चुनावमा पितृभोज चलाएकै कारण समात्न जागर नचलाएको आरोप लाग्ने गरेको थियो। तर जीबीको हकमा दुई तिहाई नजिकको शक्तिशाली सरकारको समेत भिजिबिलिटी कम हुन थालेपछि जीबीको जिन्दगी विदेशी भागदौडमै चल्ने भएको छ। जीबीलाई बालेन नेतृत्वको सरकारको टाँगोले समेत नछुने देखिएको छ। जीबीले विदेशमा मस्ती मार्दा पीडितले स्वदेशमा शास्ति बेहोरिरहेका छन्। मूलत रासोपा सभापति रवि लामिछाने कुनै बेला गोर्खा मिडियामा जीबी राईको पार्टनरका रूपमा परिचित थिए। जीबी जस्ता नम्बरी जोडीकै कारण सहकारी ठगको आक्षेप खेपिरहेका रविले 5 जिल्लामा अदालती चक्कर काटिरहेका छन्। रविले अदालतमा मुद्दा चल्दा वा अनुसन्धानको क्रममा बयान दिँदा समेत उनै जीबीको थाप्लोमा हालिदिने गरेका छन्। उनकै भाषामा भन्नुपर्दा जीबी पक्राउ पर्ने हो भने रविलाई खिल निक्लिए जत्तिकै सन्चो हुने थियो। तर यतिका विषयले थिच्दा पनि स्वयं रविले गाडिएको जीबीको नामको खिल निकाल्न जागर नदेखाउनुले शङ्काको सुविधा दिएको छ। सरकारले सहकारी पीडितको बचत फिर्तामा तदारुकता देखाए पनि जीबीलाई नै पक्राउ गरेर रकम फिर्ता गर्ने कुरा सुनिश्चित गर्न सकेको छैन।
सहकारी पीडितहरूले उहाँहरूले गरेको बचत उहाँहरूले फिर्ता पाउनु भएन। आज पनि नागरिकको करबाट हामी फिर्ता दिने कार्यक्रममा हामीले ल्याएका छौँ र चाहिँ अपचलन गर्नेहरूलाई हामी कहिले चाहिँ कटघरामा ल्याउँछौँ। छवि, रवि र चाहिँ जीबीको बारेमा यो सरकार सिंहदरबार जलाउन तयार हुने सरकार, यो सरकार हामी अस्ति मात्रै देख्यौँ, न्याय कति गर्छौँ हामी अहिले यहाँभित्र पनि हेऱ्यौँ। हामी अहिले कर्मचारी राजनीतिक सत्ता समस्या हो या कर्मचारी तन्त्र समस्या हो।
हजारौं बचतकर्ताको अर्बौं ठगेर भागेका जीबी मलेसियामा रहेको चर्चा गर्ने गरिन्छ। तर उनलाई समातेर ल्याउन 80,000 प्रहरी भएको सङ्गठन र दुई तिहाईको सरकार कसैको जोर चलेको छैन। चिल्ले चल्लो टिपे जस्तो रातारात भिआइपी उडाउने शक्तिशाली सरकारको चेकलिस्टमा जीबीको सूची किन परिरहेको छैन, यो नै उदेक लाग्दो विषय हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई समातेर सुई सिङ्गापुर हानिएका शेरबहादुर दम्पतितिर सोचिँदा पनि जीबी नामका एउटा मनुवा समात्ने कुरामा राज्य अझै अन्यलमा छ। यसले यी जीबी सामान्य जीबी नभएर सिङ्गो मुलुक नै स्टोरेज गर्न सक्ने डाटा सेन्टर नै हुन् कि भन्ने संशय बढेको छ। गुगल र भूगोलमै नभेटिने जीबी आखिर कहाँ छन् त? रविले यसअघि गृहमन्त्री हुँदा जीबीलाई आकाश पाताल जहाँ भए पनि पक्राउ गर्ने वचन दिएका थिए, तर अहिले विगतका बाचा भुलेको जस्तो देखिन्छ।
आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ।
यद्यपि शक्तिका हिसाबले राजनीतिको सुप्रिमो भएका रविले भुलेको बाचा जीबीमा मात्रै सीमित छैन। रासोपामा बालेन हुलेर प्रधानमन्त्रीसम्म बनाउने त्याग देखाएका रविले भुल्नै नहुने केही विषय स्मरणका लागि देखाउँदैछौँ। जनताले आश गरेका रविले पक्कै यी बाँकी अध्याय पुरा गर्नेछन्। रविका पुराना बाचा, 100 दिनमा रोजगारीको ग्यारेन्टी गरेर विदेशबाट 100 युवालाई नेपाल फर्काउने, स्वदेशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ।
ल लिनुहोस् मेरो पनि एउटा स्किम, आज मेरो स्किम सुन्नुहोला। हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ। अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टाँस्न म आफै जानेछु र 100 जनाबाट यो यात्रा सुरु हुनेछ।
यद्यपि परराष्ट्र मन्त्री शिशिर खनालले फर्किन मन छ भन्नेलाई पनि नफर्क भन्नुपर्ने स्थिति आएको बताएका छन्। रविको बाचा रासोपा 21 सिटमा चौथो शक्तिका रूपमा सीमित हुँदाको भए पनि परराष्ट्र मन्त्रीको अभिव्यक्ति भने नयाँ 182 सिटको पहिलो दल भएपछिको हो।
मेरो टप इन्स्टिट्युसनमा काम गर्ने रिसर्च साइन्टिस्ट साथीहरू फर्किन मन छ के गर्ने भन्दाखेरि मैले नफर्क भन्नुपर्ने स्थिति छ। किनभने एज अ लिडर नै आजको दिनमा I do not know where they can use their skill properly in this country.
चुनाव ताका समय सुकुम्बासी बस्तीमा डोजर चले छाती थाप्छु भनेका रवि यो बाचामा पनि चुकेका छन्।
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तर कानुन नागेर होइन।
बालेन शाह नेतृत्वको सरकारले काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर चलाएर उजाड बनाएको छ। रवि यो बाचामा पनि चुकेको देखिन्छ। महँगी आकाशिँदा सरकारले मुड अफ गरेको भन्दै संसदमा प्रखर रूपमा सुनिने रवि अहिले आफ्नै सरकारको पालामा जनतालाई अनुभूत गराउन चुकेका छन्। लिटरमा 3 रुपियाँ मूल्य बढ्दा चर्को सुनिने रवि अहिले दिनौँ जसो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा पनि चुपचाप छन्।
जनताको मुड अफ गरिदिनु भयो मूल्य वृद्धि गरेर। यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ।
ओलीको सरकारमा अध्यादेशको विषयमा गला फुलाएर चर्को सुनिएका रवि अहिले आफ्नै सरकारले त्यही अभ्यास गर्दा बचाउमा उत्रिनु परेको छ। प्रधानमन्त्री जनताप्रति जवाफदेही नदेखिँदा पार्टी र सरकारको सिङ्गो बचाउ र मिडिया फेस नै रविले गर्दैछन्। सायद यो भित्र उनका केही बाध्यताहरू पनि होलान्। रवि मात्रै होइन, बालेनले पनि सुकुम्बासीका विषयमा बाचा भुलेको चर्चा गर्ने गरिन्छ। उनले चुनावमा भोट माग्दा सुकुम्बासीमा डोजर लगाउने नभई व्यवस्थित गर्ने आश्वासन दिएर भोट बटुलेको आरोप लाग्ने गरेको छ।